यो बनाउन हामी त 8 वर्ष भयो हिँड्यौँ है, 8 वर्ष हिँड्यो
ए हो, तपाईँ यहाँको स्थानीयवासी भएको जमानादेखि नै हो ए 12 वर्ष भयो हो।
भन्दा पनि 12 वर्ष भयो हामी घर बनाएको। हजुर हजुर।
अहिले देख्दाखेरि जुन दायाँ बायाँ करिडोर खुलेको छ यहाँ होइन, अनि यो बिचमा वालहरू लागेको छ यो।
अनि हजुर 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 हजुर। यो हामी आफ्नै हामीले धेरै खटेर त्यो गरेर यस्तो गर्नुपर्छ है। पहिला हामी यो नखोल्दा यो नबनाउँदा यहाँ यति यति हामी डुब्छौँ। हाम्रो ईश्वर दाई यहाँ यति यति डुबेर हामीलाई हेर्न आउनु भएको छ है, आउनु भएको छ।
ए
अनि अहिले चाहिँ यो खास नक्सामा त 4 मिटर 3 मिटर छ काहीँ काहीँ, तर हामीले बुझ्यौँ कि यति सानो बनाएर चाहिँ हामी आफै डुब्छौँ, बरु हामी होस् आधी मिटर यताको ले गरौँ उतापट्टिले आधी मिटर गरौँ भनेर हामीले 5 मिटरको यो ठ्याक्कै 4.80 छ, यसको भित्र पानी बग्ने भागै 4.80 को छ।
ए हजुर,
अनि त्यहाँदेखि यो डिलसम्म हाम्रै जग्गा हो है, यहीँसम्म।
ए ए
अनि त्यहाँबाट अनि हामीले 4-4 मिटर दायाँ 4 मिटर हजुर
छोडिदिनु भयो है। त्यो भनेको चाहिँ रिङ रोडदेखि यता कि कहाँदेखि?
रिङ रोडदेखि। अब हाम्रो अनि हाम्रो ढलको व्यवस्था पनि यहीँबाट भएको छ है, हाम्रो यति रिङ रोडदेखि यतासम्म।
ए ए
अनि त्यहाँबाट पछि कन्टिन्यू गर्ने भन्ने कुरा भइरहेछ।
यो अहिले जुन अन्नपूर्ण चोकबाट आएको छ नि, यो चाहिँ के भन्छ यसलाई? कुलो कि के हो? कुलो के हो?
खै राजकुलो भन्ने सुनेको थिएँ, फेरि माथितिर चाहिँ भन्दो अलि तल गएपछि भन्दो रहेछ।
भचा खुसी भन्ने चाहिँ तल गएर भन्नु छ, भचा खुसी है।
हजुर, यो चाहिँ ढुङ्गेधारा भन्छ, यो जो ढल भन्ने दुईवटा ढल मिस्या जो ढल भन्दो रहेछ काहीँ चाहिँ, खोइ गुगलतिर अब थाहा नै भएन।
यसलाई के भन्छ अहिले ठ्याक्कै नाम? ढुङ्गेधारा कि के होला? ए
हामीले चाहिँ यो करिडोरको नाम चाहिँ कवि मार्ग हो,
ए यो अहिले हामीले देखेअनुसार यो वाल के महानगरले लगाएको
यो महानगरले लगाइदिएको हामीलाई पहिला। अनि यो चाहिँ हामीले यो चाहिँ उपत्यका विकास प्राधिकरणले हजुर गरिदिया हो, 4 हजुर त्यसले गरिदिया हो।
बाटो नगर विकासले केबिडिए? ए अब यो अवस्थामा छ नि म्याम, जस्तो यतापट्टि पनि अन्नपूर्ण चोक त्योभन्दा माथि धेरै डुबान भयो भनेर डुबान समाधानको लागि महानगरले एउटा प्रयास त गर्दैछ, ईश्वरमान दाईहरू लाग्दै हुनुहुन्छ होइन, स्वयं मेयर बालेन शाहले नै प्रत्यक्ष रूपमा चासो र गरिरहनु भएको छ होइन।
हजुर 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 हेर्नुहुन्छ हजुर
अब डुबान चाहिँ समाधान हुनु पर्यो, जनता पनि विचल्ली हुनु भएन, जसको लाल पूर्जा हातमा छ होइन, नक्सा पास छ, त्यो अवस्थामा के गर्न सकिएला नि, तपाईँलाई के लाग्छ समाधानको छ?
हो हो हजुर। अब त्यो त नगरपालिकाको नियम के छ होइन, अब उहाँहरूको हजुरले भने जस्तै अब स्थानीय पनि लाई पनि असर गर्नु भएन, उहाँहरूले चाहिँ कसरी गर्ने के गर्ने, उहाँहरूले अब डिपिआर तयार गर्दै हुनुहुन्छ होइन। यसमा अब डिपिआर तयार गरेर राम्रो गर्नु पर्यो। यो समाधान भयो भने मलाई लाग्छ यो सबै समाधान हुन्छ जस्तो लाग्छ। पारी डुबान अनि त्यसको ओभरफ्लो भएर यहाँ पनि आउँछ क्या, आउँछ हजुर।
आउँदो रहेछ है, रिङ रोडसँगै बगेर यता मिसिँदो रहेछ क्या।
यता पोहोरको हामी थियो नि होइन, भेटेको थियो।
हो, भेटेको थियो नि म्याम।
अनि हामी पनि यत्रो जग्गा छोड्दा त्यो बेलामा म आक्रोशित भएको चाहिँ उहाँहरूको निम्ति होइन के, हामीले यत्रो योगदान गऱ्यो हेर्नु। अहिले मेरै यो घर हो, मेरो 2 आना 2.5 आना गएको छ।
ए
अब हामी यत्रो गर्दा पनि हामी नै डुबानमा त पर्नु भएन नि भन्ने मात्रै, जहाँबाट पानी बगाएको छ त्यहीँ बगाउन पर्यो, अब मुख चाहिँ ठुलो बनाउन पर्यो भनेर मात्रै हामीले त्यो बेलामा हजुर कुरा गरेको हो होइन।
कुरा गर्नुभएको थियो, कुरा भएको थियो, हो,
अहिले चाहिँ हामीलाई मेन समस्या चाहिँ के छ भने यो माथि पनि यो ढुङ्गेधारामा भन्दा माथि पनि यसै छोपिदियो क्या, छोपेको छ।
छोपेको छ हो पुरै।
अनि उहाँहरूले चाहिँ उहाँको अब उहाँहरूलाई गन्ध आउँछ भनेर छोप्नु भयो, ढलको व्यवस्था गर्नुभयो, तर हाम्रो मुखमा ल्याएर छोडिदिनु भयो के। त्यो चाहिँ एकदम हामीमाथि अन्याय भयो जस्तो लाग्छ है। त्यो चाहिँ अब समाधान अब मेयरज्यूहरूले हेरेर हामीलाई पनि हजुर
पहल कदमी गर्नु पर्यो ताकि यो दुवैतर्फको ढल चाहिँ माथिसम्म गयो भने जनता।
हजुर कसरी हजुर। अनि हामीले चाहिँ हेर्नु अब यत्रो गर्दा हाम्रो पनि त एक एक पैसा किनेरै बनाएको जग्गा, किनेकै घर जग्गा हो। अब हाम्रो चाहिँ ढल भए चाहिँ हामीले यस्तो गन्ध चाहिँ सुक्न नपाए हुन्थ्यो भन्ने चाहिँ हाम्रो माग छ, त्यति है।
सही हो। हस्, धन्यवाद ma'am, thank you, thank you.
हस्, धन्यवाद हजुरहरूलाई।
70% लगभग
यो यता राखेको उहाँ पोइन्टबाट देखिँदैन भनेर राख होला नि त।
होइन, अलि यता राख्यो भने देखिरहेको थियो कि यता।
नक्सा पास गरिदियो, घर बनाउन
60-62तिर बन्या होला क्या।
यो
होइन सर,
दियो
भनेको यो हाम्रो यो
पछि नै
होइन।
अस्ति
अहिले आएर अनि अहिले मापदण्ड लागू गरेपछि चित्त त सबैको दुख्ने कुरो भइहाल्यो। मान्छेको उडेबासै लाग्छ त, उडेबासै लाग्छ।
प्लानिङ गरेको थिएँ यता।
भोलि बाटो भएन भने यहाँ पानी खानु पनि पाउँदैन। पानीको नेपालको यहाँको धाराको त्यही हो ताल है।
ए
अब पानी छैन, सबै ट्याङ्करबाट ल्याएर हाल्ने हो। स्कुलको बच्चाहरू कहाँबाट हिँड्ने हो भोलि?
हिसिला हिसिलाको पालामा
बच्चाले यो छ नि,
हिस्ला हाम्रो जग्गा त्यहाँ काकाहरूको सहर पनि जग्गा लिएको थियो।
हो, हिसिला हो।
त्यो बेलाको लागि स्ल्याब ढलान पुरा गरेर ल्याएर, किनभने त्यो बेला छोरे पनि गरिदियो कि विशेष गरेर त्यो बेला बनाएर अब सबैले बनायो। बनाएपछि त्यो बेला त यहाँ त सबै कुलै कुलो हो, त्यसपछि ठुलो कुरा हो।
कुलो हो पहिला, सबैभन्दा पहिला कुलै हो।
हाम्रो गुनासो पनि एउटा यहाँ अब
फेरि बर्खामा अलिक दिनलाई मात्र हो यो, फेरि अरू बेला अब यो अलिक दिन सुक्दै जान्छ, कमी लगाइन्छ यो खोला।
4 दिन पानी नआउँछ, त्यसपछि सकिहाल्यो।
यो पानी नै हुँदैन यहाँ, अनि पानी हुँदैन, माथिको ढल आउँछ अलिअलि मिसिएको, त्यो गनाएर यहाँ बसिसक्नै हुँदैन।
तर अब यो अब छ नि प्रकाश सर, अब हजुरको यो कुराले हामीले सुन्नु, अब हजुर यो भन्ने अब यो यतापट्टि पनि खोल्ने कि नखोल्ने भन्ने यो गुनासो यो जस्तो नि, यो घरले त डिस्टर्ब गरेको छैन अहिले। जस्तै यो पाइप त यहाँ हालेछ नि, यो पनि त स्ल्याबले लगाएर त्यहाँबाट लगभग 500 फिटतर्फबाटै लगाएछ नि।
यो पोइन्टबाट
अनि यो छोपेर लग्यो हो नि।
यो कर्नरबाट त हेर्नु त छोपेरै लगायो हो नि यो पनि।
त्यहाँ स्ल्याबै छ नि।
हाम्रो यहाँ स्थानीय गुनासो किन 15मा त्यहाँ छोप्ने दिने रे, हाम कहाँ मात्रै किन त्यो गुनासो भन्ने हो कि? ल त्यो पनि गर न, ल कसैले कसैले बिहोड गर हजुर।
त्यही पनि मापदण्डमा योभन्दा त्यो ठुलो खोला हो है, त्यो ठुलो हो। मापदण्ड अनुसारले योभन्दा त्यो ठुलो छ नि, डबल
यो 3 मिटर, यसको डबल छ नि, त्यो 6
अनि 6 मिटर
छ।
मिटर छ नि त्यो।
त्यसलाई चाहिँ त्यति छोप्न चाहिँ मिल्ने, अनि यसलाई छोप्न किन नमिल्ने? 3 मिटरको लागि किन चाहिँ हाम्रो गुनासो त्यही हो क्या।
यही गुनासो भयो कि स्थानीयको दुईतिरै काखा पाखा भयो कि यहाँ 15मै दुईतिरमा, किनभने त्यहाँ छोप्ने यहाँ चाहिँ नकराउने।
महानगरले सही वडा छुट्याउनु भएन कि सामान्य वडाको प्रतिनिधि आएर खुद त्यहाँ बसेर गरेको छ नि यो काम त,
होइन।
अब तपाईँले पनि यो हाम्रो यो पत्रकार सबैलाई के गर्नु पऱ्यो भने यो घरलाई पनि यदि खिचिदिनु पऱ्यो कि यहाँ सर नि।
हामीले देखाएको छैन। प्रतिनिधि आएर वडाको पुरै प्रतिनिधिहरू आएर बनाएको छ यो बाटो त्यहाँनिर, यो स्ल्याब छोपेको छ त्यो बेला। वडाको जनप्रतिनिधिहरू जम्मै भएभरिको सबैको उपस्थितिमा बनेको, उद्घाटन गर्न पनि उनीहरू आफै आएर उद्घाटन गरे होला।
जिमराम दाइ थियो
यतिसम्म हामीलाई थाहा छ त्यो बेला।
एउटा हाम्रो यहाँको एउटै के यसलाई चाहिँ फोकस गर्नु पऱ्यो क्या। यो स्ल्याब राखेको घरले चाहिँ स्ल्याब राखेर घर बनाउनु मिल्ने रे, त्यो घर चाहिँ भड्काउ भने रे, अनि यो चाहिँ किन भड्काउनु नहुने भन्ने गुनासो छ क्या यहाँ मान्छेको।
एकचोटि गुनासो टिप्दिनु त तपाईँहरूले नि, मिडियाका साथीहरूले पनि उहाँले भनेको
मिडियाले देखाइदियो नि त,
भयो नि कुरो,
अनि सुन्नु न सर, यो त खोला यताबाट आएर फेरि।
गुनासोलाई अब यस्तो यो अर्को त्यही माथिको हो क्या, योभन्दा
यो छुट्टै हो। योभन्दा ठुलो मापदण्डको खोला हो यो चाहिँ। यो चाहिँ खोलै भनेर आएको छ, यो चाहिँ होइन, यो
यो चाहिँ
यो त
कुलो हो।
रेगुलर राजकुलो यो ल उहाँको साइड
कुलो हो कि कुलो।
ए
अलि
यसलाई चाहिँ कुलै नै भन्छ।
राजकुलो, राजकुलो
होइन कुलो, यसो खोला भन्ने तपाईँ कहीँ पनि भेट्नुहुन्न।
गरिदिनु पर्यो क्या।
खोज्नु नाप नक्सामा जहाँसुकै खोज्नु, यो कुलो ना खोला भनेर भेट्दै भेट्दैन, यो कुलै नै हो।
सर उहाँ लिनु एकछिन। देख्दा पनि कुलै छ नि होइन, त्यसमा पानी नै छैन।
अनि हो नै कुलो त पहिलेदेखि
हाम्रो देख्दा कुलो होइन, हाम्रो नापी नक्सामा कुलै छ।
कुलै छ। अझै त्यसलाई पनि मेडा अहिले त माथि माथि कता त बाटो भनेर कायम गरेर ल्याइसक्यो, त्यसलाई बाटोमा कायम गरिसकेको छ हो।
थोरै अलिकति सरहरू हो,
अब यसलाई खोला भनेर अहिले खोल्न मिल्यो त?
त्यही त। यो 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 सुन्नु न, यो वास्तविक यहाँको जनताको चाहिँ लिनुपर्छ क्या, पीडित अब अथवा भनौँ जसको यो सर।
कतिसम्म यो हुन्छ यो?
मेरो अग्निप्रसाद भट्टराई।
ए महानगरपालिका वडा नम्बर 15 पऱ्यो है सरहरूको, 16 पऱ्यो।
होइन, मेरो 16 पर्छ, 16 पर्छ।
यो जुन अन्नपूर्ण चोक हुँदै बग्ने खोला, त्यसले पारिपट्टि यहाँहरूकोमा नि प्रभाव पर्छ?
धेरै नै प्रभाव पारेछ।
हजुर
यो करिब करिब म यो क्षेत्रमा आएर बसेको 18 वर्ष भयो।
हजुर
18 वर्षमा अहिलेसम्म 5-7 चोटि नै हामी डुबानमा परिसकेका छौँ होइन। अब यो गएको चाहिँ बर्खामा त तपाईँको म्याक्सिममै हामी डुबानमा पऱ्यौँ।
हजुर
मेरो खोलाभन्दा करिब करिब 200 मिटर टाढामा घर छ।
हजुर
मेरो घरमासम्म चाहिँ प्रभाव परेर बाटोमा हिँड्न नसक्ने अवस्था परेको छ।
हजुर। यसको समाधान के गरी निकाल्नु पर्ला त?
अब यसको समाधान यदि खोला नै हो भन्ने एउटा, अब जस्तै पारिपट्टिलाई चाहिँ खोलो भनेको छैन, कुलो भनिरहेछ।
हजुर
वारिपट्टि चाहिँ भछाखोसी कुला के अरे खोला भनिरहेछ, भछाखोसी भनेर।
भचाखुसी।
अब पारी चाहिँ खोला नहुने, वारी चाहिँ खोला हुने भन्ने कुरा यो पनि अलिकति दुविधा चाहिँ छ।
हजुर
तर हामीलाई चाहिँ के भने दायाँ बायाँ ट्र्याक बाटो खोलेर बिचबाट चाहिँ खोलो बग्न दिने र दायाँ बायाँ चाहिँ ढल हालेर त्यसलाई व्यवस्थापन गरिदिएदेखि यो दीर्घकालीन रूपमा चाहिँ समाधान हुन्थ्यो होला भन्ने लाग्छ मलाई।
हजुर हजुर। जसरी सामाखुसीमा अहिले गरिरहेको छ महानगरपालिकाले।
हजुर हजुर, होइन यो त जनताको लागि अहिले क्षणिकको तत्काललाई हेर्दाखेरि अलिकति केही अप्ठ्यारो परेको होला, छेउछाउका चाहिँ बिटका मान्छेहरूलाई अप्ठ्यारो परेको होला, किनकि उहाँहरूले पहिले यो एउटा सामान्य किसिमको बस्ती कम थियो, त्यसले गर्दा साना साना खोलाहरू बग्थ्यो होला। अहिले त के भयो भने सारा मान्छेका ढलहरू पनि खोलामा हाल्ने भएको भएर यसले अलिक बढी विकराल रूप लिएको र यहाँ माथि तपाईँको यो रानीवन भन्ने एउटा जङ्गल भएको र जङ्गलदेखिको पानी नै सोधिएर आउँदाखेरि निकासको व्यवस्था नभएको कारणले यो क्षेत्र चाहिँ डुबाने भएको र मेरो चाहिँ धारणा भन्नुहुन्छ भने मैले व्यक्तिगत रूपमा भन्नुपर्दा यो खोलालाई खोला नै खोल्नुपर्छ भन्ने नै धारणा लाग्छ।
हजुर, जसरी यहाँहरूको डुबानमा चाहिँ कस्तो समस्या पर्छ, दैनिक जनजीवनमै असर गर्छ होइन?
अब
सामान्य डुबान हो कि हिलडुल गर्नै नसक्ने, गाडी निकाल्नै नसक्ने?
होइन होइन, डुब्दाखेरि त तपाईँको अब एक दिन त मलाई लाग्छ अफिसै गएनन् जस्तो लाग्छ मलाई। त्यो पारीका मान्छेहरू कतैबाट जाने अवस्था थिएन, बाटोमा बगाउने खालको बाढी थियो र अब कतिखेर पर्छ भनेर मान्छेहरू ड्युटी बस्नुपर्ने थियो कि कतिखेर बाढी आउँछ, कतिखेर बगाउँछ र कतिखेर घरमा क्षति हुन्छ भनेर मान्छे ड्युटी बस्ने अवस्था थियो। र यसमा चाहिँ कस्तो छ भने अव्यवस्थित तरिकाले खोलामा चाहिँ ढल हालियो कि यसलाई व्यवस्थित तरिकाले एउटा चाहिँ द्रुत चाहिँ एउटा भनौँ न दूरगामी एउटा सोच बनाएर चाहिँ ढल हालेको भएदेखि केही समाधान हुन्थ्यो होला। ढल हालिदियो, त्यस पछाडि सफाइ गर्ने अभियान पनि छैन, केही पनि छैन। त्यो मेरो विचारमा 80% चाहिँ त्यो ढल बन्द भएको अवस्था छ र जहाँबाट चाहिँ त्यो ढलको ढक्कन फालेर बाहिर पानी निक्लिन्छ अनि त्यहाँबाट चाहिँ क्षति नै गर्ने हो, त्यो पुरै चाहिँ बस्तीमै छेच्छ।
ए त्यही त, यसरी ढलान गरिसकेपछि त मुनिबाट कति माटोको लेयर थपिँदै आउँछ, कुनै रुखबुट्टा अथवा कुनै दाउरा घाँस आएर झ्याम्म रोक्देला, त्यसपछि त पानी फर्किनै हाल्छ अथवा त्यो।
त्यसैले त यो ढलको चाहिँ विकल्प भनेको खोल्नै पर्छ भन्ने हो कि।
हजुर।
जस्तै तपाईँको यहाँ त ढल मात्रै बगिरहेको छैन नि त, अहिले यो खोलालाई खोला मात्रै छोडिदिएको भएदेखि खोलामा यति ठुलो चाहिँ बाढी आउँदैन थियो कि। अब यो चाहिँ के छ भने खोलामा सबैले ढल हालिदिने अनि तपाईँको अब आँखा छलेर तपाईँको फोहोर मैला हालिदिने अनि घरका अनावश्यक चिजहरू जसलो जो तपाईँको फोहोर मैलाले उठाउँदैन त्यस्ता चिजहरू पनि राति राति हालिदिने। जस्तै कुखुरा व्यवसायहरूले मासु चाहिँ प्रशोधन गर्दाखेरि निक्लेका पखेटाहरू पनि त्यस्ता चाहिँ फोहोरहरू पनि हालिदिने। त्यसले गर्दा चाहिँ विकराल रूपमा चाहिँ यो चाहिँ जाम भएको अवस्था हो। र यसलाई चाहिँ अझ भन्नुपर्दा चाहिँ म एउटा 16 नम्बर वडाको नागरिक भएको हिसाबले हेर्दाखेरि पहिले यो माथि चाहिँ तपाईँको टाउन प्लानिङमा बस्ती थिएन।
हजुर।
त्यसमा टाउन प्लानिङ गरेर बस्ती बसालिसकेपछि त्यहाँका मान्छेले ढलको विकल्पै नगरिकन यो खोलैमा चाहिँ बाढी हालिदिएर माथिबाट उनीहरूलाई बाटो थिएन, बाटो नभएपछि खोलालाई बाटोको रूपमा चाहिँ विकसित गरेर यो चाहिँ ढललाई मतलब नगरिकन उनीहरूले आफू मात्रै सुरक्षित हुने र अरूलाई जेसुकै होस् भन्ने खालको चाहिँ प्रविधिले गर्दा पनि हामी डुबाउन परेको हो।
यो अवस्थामा अहिले हुन त तपाईँहरू समस्यामा हुनुहुन्छ, डुब्नुहुन्छ, यद्यपि धेरैको त लाल पूर्जावाला घर पनि छ होइन, नक्सा पास घर सम्पन्नताको प्रमाणपत्र पनि दिएछ नगरपालिका स्थानीय तह लगायतले। यो अवस्थामा त धेरै त मारमा नै पर्नुहुन्छ नि फेरि होइन?
होइन, मारमा पर्नुहुन्छ, ठिक जायज प्रश्न हो तपाईँको। किनभने उहाँहरूले जति पनि यो खोलाको तिरमा घर बनाउनु भएको छ उहाँहरू सबैको लाल पूर्जा छ र महानगरपालिकाले बकाइदा उहाँहरूलाई चाहिँ स्वीकृति धेरै बनाउनु भएको छ।
हो
अब यस्तो अवस्था आयो भने के सधैँ हामी डुबेर बस्ने त भन्ने प्रश्न पनि उठ्छ। अब यसमा त राज्यले ध्यान पुर्याउनु पर्यो नि त।
हो हो।
खोला किनारका जनतालाई कसरी हुन्छ, उनीहरूलाई मुआवजा दिएर हुन्छ कि राहत दिएर हुन्छ कि अर्को ठाउँमा हस्तान्तरण के अरे स्थानान्तरण गरेर हुन्छ कि, उहाँहरूको व्यवस्था त राज्य गर्नु त, राज्य म छु भन्ने खालको राज्यले आफ्नो उपस्थिति देखाउनु पर्ला नि त। यसमा कुनै व्यक्ति हामी डुब्यौँ भनेर यी छेउका किनारका मान्छे चाहिँ यिनीहरूको जेसुकै होस् भन्ने पक्षमा हामी छैन। किनभने म सामाजिक अभियन्ता पनि हो, म समाजको लागि धेरै काम पनि गरिरहेको छु।
हजुर।
अब मलाई देख्ने सुन्नेहरूले चिन्नुहुनेले धेरैलाई थाहा पनि छ, किनभने म सबैको हितको लागि काम गर्छु।
हो। हजुर हजुर।
अब हितको लागि काम गर्दा गर्दै यो मेरो सँगैको चाहिँ भनौँ न खोलाको तिरैमा मेरो साथीको घर होला, ऊ पनि भोलि पर्न सक्छ। उसले म प्रति रिस गर्ने होइन कि उसले राज्यसँग माग्ने हो कि, किनभने उसले त राज्यलाई ट्याक्स तिरेको छ, उसले चाहिँ नक्सा बकाइदा पास गरेको छ, राज्यले कर लिएको छ भने उसलाई कसरी व्यवस्थित गर्ने भन्ने प्रश्नले चाहिँ राज्यको दायित्व त 100% हो, त्यसमा कुनै शङ्कै छैन।
राज्यको त दायित्व त छ, स्वाभाविक हो। हो। किनभनेदेखि हामीले यसो बुझेअनुसार 2054मा जुन स्थानीय तहको निर्वाचन भयो नि, त्यसपछि खासै निर्वाचन भएनन्, जनप्रतिनिधिविहीन अवस्थामा जुन 62 63 अब संविधान घोषणा अझ भन्ने हो भने 74मा त भयो नि पहिलो स्थानीय तहको निर्वाचन होइन, त्यो बिचका कतिपय धेरै भ्याकुम खाली ठाउँमा चाहिँ अलि लापरवाही पनि भयो जस्तो लाग्छ क्या, कि के हो तपाईँलाई त्यस्तो लाग्छ त?
यो अब देख्दाखेरि भन्दाखेरि कसैलाई दोष पनि हामी किन लगाउने र होइन।
हजुर।
अब समय परिस्थिति अनुसार यस्ता चिजहरू भनेको ओपन हुँदै जानुपर्छ भन्ने मेरो धारणा हो। किनभने हिजो के थियो भन्ने कुरा होइन, हिजो जे जसरी चलेको थियो यसमा जनसङ्ख्याहरू पनि कम थियो होइन।
कम थियो,
अब एउटा चाहिँ माओवादी पानी रिचार हुन्थ्यो, अब भन्नु खुल्ला जग्गा धेरै थियो, खेत हुँदी चाहिँ के पानीहरू जान्थ्यो, अब जग्गा हुँदी पानी जान्थ्यो र त्यो डिभाइड भएको थियो र खोलामा कम आउँथ्यो।
पानी रिचार्ज हुन्थ्यो, खेतमै हुन्थ्यो।
अहिले चाहिँ के भयो भने सबैले आफ्नो घर बनाए, जग्गाहरू अकुपाई लगभग लगभग गरिसकेको अवस्था छ, खाली जग्गाहरू छैन। त्यसले गर्दाखेरि पानीहरू सबै सोरेर आफ्नो केही न केही भए पनि मान्छेले घर बनाउँदा आफ्नो घरलाई अलिकति सेफ तरिकाले बनाउन खोज्छ, अलिक हाइट उठाउन खोज्छ र उसले आफ्नो घरको निकास पनि अहिले त के छ भने खाली जग्गा 3 आना, 2.5 आना, 4 आना जग्गा लिएर उसले खाली जग्गा पनि राख्न सक्दैन एक हिसाबले।
हजुर।
त्यसले गर्दाखेरि पानीलाई जसरी हुन्छ उसले चाहिँ आफ्नो घरबाट कटाउने कोसिस गरेको हुन्छ र त्यो कटाउने क्रममा कहाँ जान्छ भन्दा कि ढलमा जान्छ कि खोलामा जान्छ।
हो।
त्यसले गर्दाखेरि अहिले खाली जग्गा नभएको कारणले पनि यो डुबानको चाहिँ समस्या आएको हो।
एकजना युवा पनि असार साउनमा त्यहाँबाट बग्नुभयो, जुन बाइकसहित लड्यो होइन, त्यो दक्षिणकालीमा गएर उहाँको शव फेला पर्यो। अबको व्यवस्थापन कसरी गरोस्? हुन त अघि पनि भन्नुभयो यहाँले, खोल्नुको विकल्प देख्नुहुन्न यहाँले?
होइन, म यो विकल्प देख्दिनँ। जुनसुकै सरकार आए पनि जे आए पनि जनतालाई सुविधा दिनुपर्छ भन्छु म।
हजुर।
किनभने यही गत असोजमै जस्तो लाग्छ मलाई, 15-16 गतेकै बेला जस्तो लाग्छ, होइन 12 गते जस्तो लाग्छ मलाई त, 12 गते जस्तो लाग्छ।
15-16 गतेको। हो हो
अब यही अन्नपूर्ण जहाँ म अहिले बिराएको छु यसैको मुखबाट रिङ रोडकै साइडबाट त्यहाँबाट एकजना 19 वर्षीय चाहिँ बच्चै भन्नुपर्छ, 19 वर्षको बच्चा बाइकसहित गिर्नु भएको छ।
हो
बाइक चाहिँ छेउछाउ कताबाट निकाल्नुभयो साथीहरूले, मैले त अलिक पछि ढिलो थाहा पाएँ, मैले थाहा पाएको म पनि आउँथेँ यहाँ बेलामा।
हो
र त्यो भाइको चाहिँ शव गएर उहाँ चाहिँ दक्षिणकालीमा चाहिँ गएर निक्लियो अरे भन्ने कुरो हामीले सुन्नमा आएको हो।
दक्षिणकाली। हो।
र यसरी चाहिँ यो ढल एउटा हिसाबले के छ भने यो ढल तललाई व्यवस्थित तरिकाले खुल्ला भएको भए त त्यो समस्या आउँदैन थियो होला। तर यो चाहिँ झार पत्कर विभिन्न फोहोर ल्याएर मलाई लाग्छ 80%, मैले अघि पनि भनिसकेँ, 80% चाहिँ यो जामै छ।
ए
यो खोलेर कसरी हुन्छ दायाँ बायाँको जनतालाई पनि दुःख नदिकन सहजीकरण गरेर भए पनि यो ट्र्याक त खोल्नै पर्छ, यो बाटो खोल्नै पर्छ, यो ढलको व्यवस्थापन राज्यले गर्नै पर्छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद, धन्यवाद। मेरो अग्नि प्रसाद भट्टराई, म कानपा महानगर वार्ड।
ए अलिकति थोरै सोधौँ ल, अलिकति फेरि एउटा
सिंह भएको छ। तपाईँसँग अस्ति पनि भेट भइसक्यो त्यो बाढी आएको बेला त्यहाँ माथि।
ए अँ बाढी भाइ त।
त्यहाँ म रेनकोट ओढेर गएको थिएँ नि त्यहाँ ढुङ्गाधारानिर, हो त्यहाँनिर।
ए हो, यो त्यही त, त्यति बेला हेर्दा चाहिँ के के न उर्लिए जस्तो देखिन्छ, सप्तकोशी जस्तो होइन, अहिले फेरि छैन।
हो त्यो त्यही बेला मात्रै हो, अहिले हुँदैन। अहिले त अब यो कमिला हिँड्ने बेला हुन लाग्यो,
यो विषय मैले
हजुर,
कमिला नै हिँड्छ। हो
अब तपाईँ
के हो यो, खोलो कि कुलो के हो सर?
कुलो, तपाईँले खोला भनेर कहीँ पनि
कुलो है।
अब आउनु
भेट्नुहुन्न यसलाई।
हजुर
नाप नक्सामा सबैतिर हेर्नुहोस्, यसमा खोला भनेर कहीँ पनि छैन,
हजुर।
अहिले यसो नाप्ने सर्वे नै सर्वे
यो कुलै नै रहेछ।
अबको समस्या मुख्य चाहिँ डुबान समाधान रहेछ होइन, गर्नुपर्ने।
समाधान त्यही हो।
कसरी गर्न सकिएला सर?
समाधान त्यसलाई डाइभर्ट कहाँ कहाँबाट हुन्छ त्यो विकल्प खोज्नु पऱ्यो नि, कहाँ कहाँ त्यस्तो ठाउँहरू छ।
ढल हाल्न सकिन्छ कि?
ढल हालेर हुन्छ कि त्यसलाई डिभाइड गरेर हुन्छ कि कता कता बाँडेर हुन्छ कि, त्यो हिसाबले गर्नु पऱ्यो नि। पानीको विकल्पहरू त छ नि यहाँ।
हजुर।
अहिले हाम्रो उतापट्टि त्यो यो रोपवेमा पाइप हालेछ नि, त्यहीँ राखेको देखेँ, मिलेको छैन हेर्नु त्यहाँ।
अब अहिले जुन सामाखुसी त्यो क्षेत्रमा महानगरले जे गर्दैछ, जुन जुन स्ल्याब निकालेर दायाँ बायाँ ढल हाल्दैछ होइन, सायद यहाँ पनि त्यही योजना होला होइन, त्यसमा चाहिँ तपाईँहरूको भनाइ के छ?
हामीले भने त अब त्यो नखोल्ने भने हाम्रो छैन, समाधान देऊ खोल, समाधान दिनु पऱ्यो नि त।
हजुर।
यत्रो जनतालाई यहाँ बसोबास गर्न दिइसकेपछि भोलि हाम्रो पानी खाने बाटो नै बन्द हुन्छ भने हामी कहाँ गएर खाने पानी? हाम्रो बच्चाहरू के गरी जान्छन् स्कुल, के गरी हाम्रो बुढाबुढीहरू हिँड्छन्? त्यो बकाइदा छ, सम्पन्न छ, सबै छ, सबै छ, सबै छ, सबै छ, क्लियर छ, त्यसमा कुनै दुई मत छैन।
नक्सा पास बकाइदा छ, घर सम्पन्नताको प्रमाणपत्र छ, कर तिर्दै हुनुहुन्छ, कर तिर्दै हुनुहुन्छ।
अनि त्यसको भनेको त्यो समाधान भोलि सरकारले दिनु पऱ्यो नि त पहिला। त्यो समाधान नदिइकन अनि पहिल्यै भत्काइदिएर बिचल्ली बनाउने कुरो त भएन। त्यही हो हाम्रो माग नै त्यही हो।
कति जति प्रभावित हुनुहुन्छ होला सर अनुमानमा
घरधुरी छ यहाँ धेरै छ,
घरधुरी?
90% 90%।
90% चाहिँ घरधुरी त्यही हो प्रभावित।
ए
अब दायाँ बायाँ भनेर के गर्ने, भित्रको यहाँभन्दा भित्रकोले पनि बाटो यही युज गर्ने हो नि त, त्यो पनि प्रभावितै हो नि होइन र? हामी मात्र प्रभावित होइन कि यहाँबाट भित्र छिचल्नेहरू पनि त प्रभावितै हो नि। प्रत्यक्ष देख्दाखेरि हामी अगाडि पऱ्यो, हामी देखियो होइन, वास्तवमा भने त पछाडिको पनि त प्रभावितै हो नि।
अब समाधान कसरी निकाल्नु पर्ला?
भोलि
जस्तो एउटा टोली चाहिँ वडाध्यक्ष ईश्वरमान डङ्गोल भनौँ अथवा महानगरपालिकासम्म पनि एउटा निवेदन लिएर ल हामी चाहिँ डुबानमा पऱ्यौँ, समाधान चाहियो भनेर पनि जानु हुँदो रहेछ होइन। अब अर्को टोली तपाईँहरू एउटा अति प्रभावित पनि हुनुहुन्छ, अब कसरी मिलाउने होला त?
गएको थियो। अब हामीले कसरी पनि यो बाटो कता कताबाट, यो पानीको बाटो जुन कता कता डाइभर्ट गर्न मिल्ने ठाउँहरू, वैकल्पिक बाटोहरू कति कति छ, कहाँ कहाँ छ विकल्पहरू, त्यो खोज्नु पर्यो।
हजुर।
2-3 ठाउँमा बाँड्यो भने समाधान हुन्छ। त्यो यहाँबाट रोपवेमा त्यो अस्ति पाइप राखेको ठाउँमा त्यो पनि मिलेको छैन। पाइप चाहिँ यति माथि माथि राखेर उता पठाएको तल चाहिँ 5 फिटको पाइप हालेर माथि मुखमा चाहिँ 3 फिटको जोडेको छ, त्यो पनि छड्के जोडेर माथि राखिदिएछ।
ए
त्यो आँखा छल्ने काम मात्रै हो त्यो।
ए
त्यो सबै मिलायो भने सबै मिलिहाल्छ त। यो त्यता आदि यता त्यता पठाउने, आदि यता पठाए सक्यो त, केही पनि समस्या छैन यहाँ। ठुलो कुरो समस्या भनेको त्यही हो, जहाँ अस्ति तपाईँले मसँग लिनुभएको थिएन, त्यो माथि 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 के भन्छ सरी, त्यहाँनिर त्यहीँनिर हो समस्या, समस्या त्यही हो।
पारिपट्टि पारिपट्टि पेट्रोल पम्प अगाडि। हजुर।
त्यो पाइप एउटा सुल्झायो भने पुग्यो।
जो रिङ रोड पनि बन्दैछ ठुल्ठुलो, अब जुन चक्रपथ विस्तारको योजना छ त्यहाँ पनि ठुला ढलहरू हालेर त्यही पानी डाइभर्ट गरिदियो भने त यता समस्या पनि हुँदैन होइन?
हुँदैन हुँदैन हुँदैन, त्यसरी जसरी हुन्छ डाइभर्ट गर्नु पर्यो।
होइन, त्यो दीर्घकालीन समाधान।
पानी चाहिँ बगाउनै पर्छ, पानी एक ठाउँमा थुपारेर हुँदैन, एक ठाउँमा बगाएर हुँदैन। जसरी हुन्छ यताले गर्दा उता बग्नु भएन, उताले गर्दा यता बग्नु भएन, यताले गर्दा यता बग्नु भएन, डुबान कहीँ पनि हुनु भएन। जता जसरी हुन्छ त्यसलाई छिचोलेर हुन्छ, जता जता डिभाइड गरेर हुन्छ, समाधान त गर्नुपर्छ सधैँलाई।
यसमा हजुरहरूको कुरा राख्नु होला वडादेखिको विभिन्न ठाउँमा के भन्नुहुन्छ उहाँहरूले?
वडा अध्यक्षसँग राम्रोसँग कुरा हामीसँग भेटै भएको छैन अहिले, भेट्नै दिनुहुन्न उहाँले। हामीहरू जाने बेलामा कहाँ पुगिसक्नु भएको हुन्छ होइन।
यो अवस्थामा के भन्न चाहनुहुन्छ सर तपाईँ महानगरपालिकालाई?
महानगरपालिकाले त्यही हो, हामीले गर्ने ठाउँमा गर नगर भने होइन, हामीले गर्नुहोस्, बनाउनुहोस्, विकास त गर्नै पर्छ, तर समाधान दिएर गर्नुहोस्, सबैलाई समाधान दिएर, कसैलाई विचलित नपारेर बनाउनुहोस् तपाईँहरू होइन। त्यसमा हाम्रो रोकटोकै हुँदैन, हामीले रोकेर पनि रोकिनेवाला होइन त्यो, तर समाधान त चाहियो, मुख्य कुरो समाधान चाहियो, सबैलाई समाधान चाहियो।
हस्, धन्यवाद सर।
हस्, तापसिंह भाट छेत्री।
शुभ नाम के भन्नुहुन्छ? ए आयो सरको होइन, हाम्रो यहाँ सरको लिउँ क्या हजुरहरूको थोरै लिउँ सर, तपाईँहरू प्रभावित नै हुनुहुन्छ होइन?
म त यहाँको होइन सर।
वास्तविक हजुरहरूको
म मेरोतिर भन्ने भए भन्छ, आउनुहोस्।
हजुरको पारी हो,
यो हो क्या, यो हामीले योगदान 4 मिटर हो, 4 मिटर यहाँबाट 4 मिटर हो।
फराकिले ठुलै हुने रहेछ है। 13 फिट। ए 13 फिट।
अनि यसमा चाहिँ हामीले अझै हाम्रो योगदान यत्तिकै आधी मिटर गरेका छौँ है।
ए कन्ट्रिब्युट गर्नुभयो त्यत्तिकै तपाईँहरूले?
यसमा आधी मिटर हामीले गरेका छौँ, आधी मिटर गरे हामीले 5 मिटरको बनाएको छौँ यसमा।
ए हो, ठिक हो, म्यामसँग थोरै यो एउटा सकारात्मक विकास
हजुर है, आउनु। यो चाहिँ हाम्रो पनि हाम्रो सुनाइन्छ नि, हामी यहाँ सुन्नुहोस्, हाम्रो
थोरै। यो त अब खोलिसक्यो होइन र?
खुल्यो, खुल्यो, सबै खुल्यो।
एउटा यहाँ घर पर्थ्यो नि ठ्याक्क बिच।
हाम्रो घर त्यो मुआब्जाको लागि बोलाइरहेछ, उसले टेरेको छैन।
ए हो,
अब चाहिँ के भन्छ, यो चाहिँ सूचना टाँसेर अब प्रक्रियामा गइरहेछ पऱ्यो।
ए ठिक हो ठिक हो, मुआब्जा त दिनु पऱ्यो नि त। त्यही त।
यो चाहिँ सुन्नुहोस् है, नक्सामा।
यो केले गरेको? काठमाडौँ उपत्यका विकास प्राधिकरणले हो, केबिडिएले?
हजुर हो, हजुर हजुर हो।
ए केबिडिएले है।
अनि सुन्नुहोस् है, होइन यो वाल चाहिँ महानगरपालिकाले लगाएको हो।
ए
यो चाहिँ हाम्रो जम्मा 4 मिटर छ है खोला भित्र होइन, तर हामीले यो खोलालाई ठुलो बनाउनु पर्छ है, हामी आफू डुबिन्छ भनेर उताकोले आधी मिटर यताकोले आधी मिटर हामी सल्लाह गरेर छोडेर यो खोला 5 मिटरको बनायौँ।
भित्र अँ फराकिलो छ हो, गुड हो, चारभन्दा फराकिलो छ।
4 मिटरकोमा नक्सा अनुसार 4 मिटरको हो, तर हामीले आफैले 5 मिटरको बनायौँ होइन।
ए
अनि यो जग्गा यो यहाँसम्म हाम्रो डिल हो जग्गा, अनि यहाँ 4 मिटर छोडेर हामीले दुईतिर करिडोर खोलेको हो। यसमा एक पैसा हामीले मुआब्जा पाएको पनि छैन, हामीले आफ्नो।
ए पाएको छैन है सर। म्याम, म्याम यहाँ
हजुर।
अँ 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 अँ
नमस्ते, हेलो नमस्ते नमस्ते नमस्ते, हेलो नमस्ते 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 नमस्ते।
जाउँ
आवाज पार्टी सर।
सर, एकैछिन भइसक्यो ल, जाउँ सर, जाउँ जाउँ।
यति बेला हामी जुन काठमाडौँ महानगरपालिका वडा नम्बर 15 र 16 आसपास जुन एउटा प्रभावित क्षेत्र छ, जुन एउटा खोला र केही तलतिर गएपछि भचाखुसी भनिन्छ, अन्नपूर्ण चोक हुँदै बग्ने यो खोला नापजाँचको क्रममा यहाँका दृश्यहरू देखाइरहेका छौँ। इन्सपेक्टर साहब हुनुहुन्छ प्रकाश पण्डित। नमस्ते सर, आज सकियो काम?
नमस्ते।
आज सकियो कि भोलि पर्सिलाई पनि सकियो?
होइन, अब आजलाई हामीले जे उद्देश्य लिएर आएको थियौँ त्यो उद्देश्य अनुसारको नापजाँच सकियो।
हजुर।
फर्दर प्रोसेस अब महानगरपालिकामा यो डिपिआरको लागि जान्छ र आजको सर्वेको काम सकियो।
ए, अब यो नापजाँच गरिसकेपछि डुबान समाधान गर्ने लक्ष्य हो कि कतिपयको फेरि पर्जावाला घर पनि छ होइन, समस्या चाहिँ छ, कसरी समाधान हुन्छ त्यो?
अब यो महानगरपालिकामै निहित रहन्छ यो। यही सर्वेको मूल उद्देश्य भनेकै यहाँ कति घर त्यसमा प्रभावित हुन्छ र यो उत्खनन, यो स्ल्याब उत्खनन, खोला उत्खनन गर्दै गर्दा यो सर्वेको मूल उद्देश्य भनेकै त्यही हो। यहाँको स्थानीयवासीहरूको भावना अनुरूप छ या छैन भन्ने नै त्यसलाई आङ्कलन, त्यसलाई निर्कुल गर्ने हो जस्तो लाग्छ।
हजुर, गत बर्खामा जसरी एकजना युवा बग्नुभयो यहाँबाट होइन, अलि अगाडिबाट र दक्षिणकालीतिर भेटिनु भयो, त्यो हिसाबमा पनि एउटा खोलालाई चाहिँ एउटा वास्तवमा अलिकति मान्छे फुत्त गएर तान्ने खालको अवस्था अथवा खुल्लै राख्नुपर्छ भन्ने पनि एउटा कतिपयको मानसिकता देखिन्छ भने कतिपयको चाहिँ फेरि यत्रो बस्ती बसिसक्यो, धेरैको पनि चाहिँ अब क्षति पुग्छ भनिसकेपछि यो अहिले तत्काल भएको नापजाँच चाहिँ ओडा र महानगरको संयुक्त सहमतिमै हो कि ओडा महानगर कुनै एउटा बाउडिएको भन्ने त्यस्तो छैन?
होइन, यो नाप्नमा कसैको अब्जेक्सनै छैन। देखिहाल्नुभयो, यहाँका स्थानीयवासीको नि केही अब्जेक्सन छैन।
हजुर,
तर यहाँ पछाडि हुने कुरामा चाहिँ अब्जेक्सन हो, के हुने हो भनेर कौतूहलता हो।
हो हो,
तर अहिले अब्जेक्सन कसैको छैन, नाप्नकै लागि अब्जेक्सन छैन।
नाप्नकै लागि अब्जेक्सन छैन।
र भोलि डिपिआर स्वीकृत हुँदै गर्दा कस्तो बन्ने भन्नेमा चाहिँ कौतूहल।
ए एकदमै। अब थप यही खोलामा नाप्न चाहिँ बाँकी छैन, सक्नुभयो यहाँ
अब सकियो। हामीले हिजो उता सङ्गमटोलको रिङ रोड बाहिर आउट अफ रिङ रोड नाप्यौँ र आज आउट अफ रिङ रोडभन्दा भित्रपट्टिको भाग जुन अन्नपूर्ण चोकबाट यो अजिमा हल आउने बाटोसम्म नाप्यौँ। यही नै हो यसको यहाँ स्ल्याब छोपिएको र त्यो बच्चा बगेको भन्ने ठाउँ नै यही हो। अब यसको भोलि अब भविष्यमा यसको डिपिआर कस्तो बन्ला भन्ने कौतूहलता मात्रै हो यहाँको स्थानीयवासीको
यो उहाँहरूको सहयोगी भूमिका छ।
छ। यहाँ कसैले त्यस्तो मन कुँड्याएर किन नाप्न आउनुभयो भनेर कसैको भनाइ आएको पाइनँ मैले।
ए हस्, धन्यवाद सर, thank you.